नमस्ते यहाँहरू सबैलाई। अब साउन महिना लागिसक्यो है। साउन महिना के कस्तो होला भन्ने बारेमा यो देशकाल परिस्थितिको कुरा भन्दा पनि मैले यो व्यक्तिगत कुरोहरूमा जुन हामी राशिसँग जोडेर हेर्छौँ, यो पनि एउटा स्थूल नियम हो, सूक्ष्म नियम चाहिँ होइन है। तर पनि तपाईँहरूलाई यसो इन्फर्मेसन होस् भनेर मैले यो भिडियो बनाएको। कुन राशिलाई यो महिना शुभ छ, कुन राशिलाई अशुभ छ भन्ने बारेमा। अलिकति मेष राशिको चाहिँ अशुभ देखाएको छ है। तपाईँको स्वास्थ्य बिग्रने, धन सम्पत्तिमा हानि हुने, अकारण नै शत्रुहरू बढ्ने, अलिकता पारिवारिक सदस्यहरूसँग विशेष गरेर विपरीत लिङ्गीहरूसँग अलिकति तपाईँको मनमुटाव बढ्ने, दूरी बढ्ने जस्तो अलिक नकारात्मक कुरा आएको छ है मेष राशिको। अब वृष राशिको चाहिँ मध्यम नै आएको छ, त्यति धेरै अप्ठ्यारो चाहिँ होइन, तर पनि अलिकता साझेदारसँग सम्बन्ध बिग्रन सक्छ। तर यो अलिकति नयाँ कामहरूको थालनी गर्न चाहिँ मिल्छ। वैदेशिक कार्यहरू चाहिँ तपाईँलाई फाप्छ है। र छोटो यात्रा पनि तपाईँको यसपालि यो महिनामा चाहिँ फलिफाप हुने देखिन्छ। अब मिथुन राशिको चाहिँ अलिक बढी नै राम्रो आएको छ। शत्रुहरू नाश हुने, आँटेको चिताएको पुग्ने, गरेका कामहरू बन्ने, धन यश कीर्ति जय लाभ वृद्धि हुने देखाएको छ। कर्कट राशिको अलिकता सन्तानबाट चिन्ता हुने, विद्यामा अवरोध हुने देखि प्रेम प्रसङ्गमा निराशा आउने सम्मका कुराहरू छ। आर्थिक कुराहरू, तपाईँका मनोवैज्ञानिक कुराहरू पनि अलिकति नकारात्मक हुने नै देखाएको छ। सिंह राशिको पनि खासै राम्रो देखाएन। मित्रहरूबाट घात हुन सक्ने, बसेको ठाउँहरू परिवर्तन हुन सक्ने, अकारण शत्रुहरू लाग्ने, आफ्नो छिमेकीहरूसँग पनि सम्बन्ध बिग्रने र तपाईँको मनमा पनि एक प्रकारले अलिकति डर, चिन्ता, बेचैनी त्यस्तो कुरोहरूले चाहिँ अलिकति सताइरहने देखाएको छ। अब कन्या राशिलाई एकदमै राम्रो देखाएको छ। आँटेको चिताको पुग्ने, ठुल्ठुलो मान सम्मान पद प्रतिष्ठाहरू प्राप्त हुने, आर्थिक गतिविधिहरूमा सुधार हुने, उपहार प्राप्ति हुने, प्रेम लाभ हुने त्यस्तो देखाएको छ। तुला राशिको चाहिँ राम्रै देखाएको छ। धन सम्पत्तिको प्राप्ति हुने, गरेका कामहरू बन्ने, मिष्टान्न भोजनको प्राप्ति हुने, उपहार प्राप्ति हुनेदेखि लिएर नोकरी रोजगारको लागि तपाईँ प्रयासरत हुनुहुन्छ भने यो महिना चाहिँ सफल हुने देखाएको छ। वृश्चिक राशिको खासै राम्रो देखाएको छैन। अलिकति स्वास्थ्य बिग्रने, मान सम्मानमा हानि हुने, आँटेका चिताका कामहरूमा अलिकति अवरोध आउने, विघ्न बाधा आउने नै देखाएको छ। धनु राशिको पनि खर्चालु, झन्झटिलो, दण्ड जरिवाना, मुद्दा मामला हुने सक्नेदेखि लिएर अलिकति स्वास्थ्य पनि प्रतिकूल हुने, धन चाहिँ अलिक बढी नै खर्च हुने देखाएको छ। मकर राशिको चाहिँ धन लाभ हुनेछ, रोकेका धनहरू हात पर्नेछ, प्रेम लाभ हुनेछ, उपहार प्राप्ति हुनेछ, मान सम्मान यश कीर्ति प्राप्ति हुनेछ। कुम्भ राशिको पनि सरकारी सेवाबाट या सरकारी क्षेत्रबाट तपाईँलाई लाभ हुनेछ। ठुला बडा उच्च पदस्थ व्यक्तिहरूसँग तपाईँको उठबेस बस हुन्छ, त्यसबाट पनि तपाईँलाई लाभ हुन्छ। अलिकति हल्का पिताको सम्बन्ध या पिताको स्वास्थ्य चाहिँ के नकारात्मक हुन सक्छ, तर तपाईँको व्यक्तिगत कुराहरू चाहिँ राम्रो छ। मीन राशिको यात्रासँग सम्बन्धित कामहरू बन्छ। धार्मिक क्षेत्रमा तपाईँको रुचि पनि हुन्छ, तीर्थयात्राको योगहरू पनि बनेको छ। साथसाथै अलिकति कानुनका क्षेत्रका, धर्मका क्षेत्रका, शिक्षाका क्षेत्रका व्यक्तिहरूको लागि चाहिँ बढी फलिफाप देखाएको छ। यो सामान्य एउटा राशिको सिद्धान्त अन्तर्गत यो महिना के कस्तो छ भनेर मैले तपाईँहरूलाई जानकारी गराएको। तपाईँहरू यसो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र यहाँ राखेका विषयवस्तुहरूलाई प्रतिक्रिया पनि जनाउनुहोला र तपाईँहरू आफ्नो सामाजिक सञ्जाल फेसबुकहरूतिर पनि च्यानललाई सेयर गर्नुहोला। र अहिलेको लागि चाहिँ।